जय मसीह दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ कालबहादुर विकज्यू, जो राष्ट्रिय क्रिस्चियन आयोग संघर्ष समितिका संयोजक हुनुहुन्छ र साथसाथै त्यो केन्द्रभित्रको सदस्य र समर्थक एनक मसिया हुनुहुन्छ। आज हामी फेरि पनि केही ताजा अपडेट लिन प्रयास गरिरहेका छौँ। उहाँहरूको प्रोग्रेस, प्रगति यस सम्बन्धी कस्तो भइरहेको छ। हिजो भर्खर सिबी गत्राज्यूले अब नेपाल सरकारले इसाईहरूलाई क्रिस्चियन आयोग, क्रिस्चियन परिषद प्रदान गर्नुपर्छ भनेर एउटा आवाज निकाल्नु भएको थियो। त्यो कुरा पुरा हुन्छ कि हुँदैन, त्यो कुरालाई हामी बुझ्न प्रयास गरौँ। हजुरलाई स्वागत छ।
हुन्छ, धन्यवाद। जय मसीह। सम्पूर्ण चर्च टिभीका फाउन्डेसन डाइरेक्टर स्वागत गर्नुभएको निम्ति हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ र देश विदेशमा स्वदेशमा हुने सम्पूर्ण इसाई गुरुबाबुहरू, पास्टरहरू र विश्वासीजनहरूलाई फेरि पनि म जय मसीह भन्न चाहन्छु।
हजुर, अनि के छ त नयाँ तपाईँको संस्थाको यो जुन सङ्घर्ष समितिको कुरा छ, यसको नयाँ के छ? तपाईँहरूले के गर्न प्लान गर्नुभएको छ, योजना गर्नुभएको छ? हिजो भर्खर तपाईँले एउटा भिडियोमा एउटा इसाई सतावट पर्दाखेरि तपाईँले आवाज उठाउँदाखेरि लगभग 4000 जनाले हेरेका छन्। तपाईँको आवाज बुलन्द हुँदैछ समाजमा।
हालेलुया। विशेष प्रभुको महिमा भएको होस् है, किनभने नि मेरो भ्यू म चाहिँ त्यो प्रचार भएको होइन, प्रभु प्रचार भएको, प्रभु येशू ख्रीष्ट प्रचार भएको भन्ने म बुझाउँछु। मेरो प्रचार म केही पनि होइन, परमेश्वरको लागि प्रभुको लागि म केही पनि होइन, तर बोल्न चाहिँ मलाई प्रभु येशू ख्रीष्टले सिकाउनु भएको छ, यही भन्न चाहन्छु। र विशेष राष्ट्रिय क्रिस्चियन आयोग संघर्ष समितिको एउटा संयोजक भएर मलाई हिजो पनि त्यो यो त्यहाँ हाम्रो कैलालीमा जुन किसिमको घटना भयो त्यसमा धेरै चित्त नबुझेको कारणले आएर बोलिहालेँ, तर त्यसमा के के बोली भन्ने कुरो अझै पनि सहित अब कति हाम्रो विश्वासीहरूको पास्टरहरूको मनमा चित्त दुखिया पनि होला, हामी फेरि पनि क्षमा याचना गर्न चाहन्छौँ। विशेष अब राष्ट्रिय क्रिस्चियन आयोग संघर्ष समितिले अब यो 14 गते माइतीघर मण्डलामा 12 बजेबाट अब 2 घन्टा धरना कार्यक्रम के को लागि भन्दा राष्ट्रिय क्रिस्चियन आयोग गठन गर सरकार, राष्ट्रिय क्रिस्चियन आयोग क्रिस्चियन समुदायलाई देऊ सरकार भन्ने एउटा नारा सहितको राष्ट्रिय क्रिस्चियन आयोग चाहिँ सरकारले गठन गर्नुपर्छ भन्ने एउटा मान्यता सहितले हामी सरकारसँग माग्नलाई चाहिँ त्यो माइती घरमा बस्ने हो। यो सङ्गठन समितिले चाहिँ किन हामी जब सरकारसँग माग्दैनौँ, जब सरकारसँग हामीले लिँदैनौँ, जबसम्म हामी सरकारले चाहिँ हाम्रो क्रिस्चियन समुदाय नै र इसाई धर्मावलम्बीहरू संविधानमा लेखिँदैन तबसम्म हाम्रा अग्ग पास्टर विश्वासीजनहरूलाई धरपकड भइरहन्छ। त्यस कारणले अब यो चाहिँ बुँदा संविधानमा होइन लेख्नको निम्ति र माग गर्नको निम्ति मौलिक हकको अधिकार सहितको मौलिक हकमा पर्ने अधिकार सामाजिकमा अहिले चाहिँ जुन सार्वभौम राष्ट्र बहुजातीय बहुसांस्कृतिक भनेर चाहिँ एउटा हामीले राष्ट्रिय गान पनि गाउँछौँ होइन, त्यो गानमा लिएर चाहिँ एउटा हामी त्यो भित्र रहनको निम्ति हामी अरूसँग कोहीसँग झगडा गर्नलाई, कोहीसँग हामीले त्यहाँ लडाइँ गर्नलाई, कसैसँग पनि हामी मुक्का गर्न भनौँ न झगडा गर्नलाई त्यहाँ बस्न खोजेको होइन। हामी एकमात्र मुद्दा हो राष्ट्रिय क्रिस्चियन आयोग सरकारले गठन गर्नुपर्छ। हाम्रो माग भनेको हामीले राष्ट्रिय क्रिस्चियन आयोग भनेको चाहिँ यो माग हो, आयोग बनाउनुपर्छ भने
ल ठिक छ, तपाईँले त्यो भन्नु, सङ्घर्ष समितिले चाहिँ के गर्छ? हजुर त अब सङ्घर्ष समिति भन्नुभयो नि त, यसले चाहिँ के गर्छ?
हो, त्यही सङ्घर्ष समितिले नै चाहिँ यो आवाज उठाएको हो। सरकारलाई यो आवाजको बुलन्द गर्नको निम्ति सङ्घर्ष समितिद्वारा चाहिँ यो राष्ट्रिय क्रिस्चियन आयोग नेपाल गठन गर्नको निम्ति आवाज उठाउने चाहिँ एउटा सङ्घर्ष समिति हो, त्यसले नै गर्ने हो। तर मैले पनि केही खातेले गर्ने होइन, त्यो समितिद्वारा, त्यो परिवारद्वारा यो चाहिँ सम्पूर्ण नेपाली क्रिस्चियनहरूको समुदायको माग चाहिँ सरकारले पुरा गर्नुपर्छ। होइन भने यो दिएन भने देशभरि भएका क्रिस्चियनहरू चाहिँ अब काठमाडौँमा उतार्दैछु। यो पनि सरकारलाई चुनौती हो। देशभरिको भएका क्रिस्चियनहरू अब माइतीघर मण्डलामा देखिबाट काठमाडौँ पुरै घेरो हालिदिन्छ। यो चाहिँ सरकारले यो पहिले नै सोचे हुन्छ, उनीहरू देशमा भरि भएका क्रिस्चियनहरू चाहिँ नल्याओस्, छिटै नै आयोग बनोस् भनेर चाहिँ उहाँहरूको मनमा जुन चाहिँ पुगेको होस्।
अस्ति एकजनासँग मैले कुराकानी गर्दै थिएँ, उहाँले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ क्रिस्चियन आयोग दर्ता हुनै दिँदैन भन्नुभएको थियो।
हो, दर्ता हुँदैन दिँदैन भनेपछि उहाँ जस्ता व्यक्तिहरूलाई म के चुनौती दिन्छु, के भन्न चाहन्छु भन्दाखेरि अहिलेको हाराहारी पनि हिजो पनि 40, 35, 40 लाखको चाहिँ क्रिस्चियनको हाराहारीको चाहिँ क्रिसमस मनाउँदै देशव्यापी रूपमा चाहिँ त्यत्रो जनमास देख्नु भएको छ नि। क्रिस्चियन आएको होइन, सरकार चलाउने क्षमतामा चाहिँ क्रिस्चियनहरू पुगेको छ, आयोगको कुरा गर्नुहुन्छ। यो चाहिँ उहाँको चाहिँ अब बौद्धिक या कमी हो कि के हो, सरकार चलाउने अवस्थामा क्रिस्चियनहरू त्यो ठाउँमा पुगिसकेको छन् र त्यो स्थानमा चाहिँ बहुमतमा पुगिसकेका छन्। अनि आयोग दिँदैन भनेर चाहिँ जनतालाई चाहिँ क्रिस्चियन समुदायलाई चाहिँ भरममा फर्काउनु, भरममा चाहिँ पार्नको निम्ति यो नगर्नुहोस्। तर उहाँसँग केही एजुकेसन होला, उहाँ बौद्धिक होला, अब यिनीहरूले यो भनौँ न क्रिस्चियन आयोग ल्याउँछ कि भनेर, अब यिनीहरूको दर मार्फतमा चाहिँ केही हुन्छ कि भनेर बा क्रिस्चियन समुदायलाई चाहिँ त्यो भरम फैलाउनु बाटो पनि भयो होला। हामी सरकार चलाउँछौँ सक्छौँ भनेर हिँड्ने हाम्रो क्रिस्चियन समुदायमा चाहिँ नेतृत्व गरेर हिँडेका चाहिँ कतिजना विद्वानहरू छन्। अनि आयोग ल्याउनको निम्ति, आयोग आउनको निम्ति आउँदैन भनेर चाहिँ कोही कुराहरूको यसको विश्वास हुन्छ। हामी त त्यही पनि परमेश्वरको छोराछोरी।
तपाईँलाई इसाई जगतका अग्रजहरूबाट यो कुरा जुन तपाईँले गरिरहनु भएको छ, यसलाई कतिको साथ समर्थन पाइरहनु भएको छ त तपाईँले?
अब उहाँहरूको बारेमा म के भन्दा नि उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। साथ समर्थनको कुरो केवल परमप्रभु परमेश्वरले दिनुभएको हुन्छ मलाई। दाउदले लडाइँ गर्दाखेरि सबै इजरायलीहरू त्यहाँ गएर चाहिँ उभिया त हो नि, उहाँ लडाइँ त परमप्रभुको नाममा लडाइँ गर्नुभएको त हो नि। आउनुहोस्, उहाँहरूको इच्छा साथ समर्थन दिनुपर्छ। तपाईँहरूको चाहना छ भने यसमा आउनुहोस्। तपाईँले गर्नुभएको पहिलेका कुराहरू जे जे गर्नुभयो क्रिस्चियन समुदायको निम्ति, त्यसको निम्ति हामी तपाईँलाई अहिले नै धन्यवाद भन्न चाहन्छौँ। तर तपाईँहरूको विरुद्धमा, तपाईँहरूको उसमा हामी जान खोजेको होइन। तर पनि मलाई चित्त नबुझेको चाहिँ कुरा, मैले कतिपय मिडियामा चाहिँ एउटा विश्वासी आमाहरू कोठा भाडा तिर्न नसकेर यहाँ चाहिँ यस्ता किसिमको चाहिँ दुःख लाग्दो कुराहरू आइरहन्छ। तर हामीहरू ती आमालाई चाहिँ त्यहाँ कति बाधा होला, अलिकति उच्च बाबा अग्रजहरू पो अलिकति माथिल्लो तहमा पुग्नु भयो होला, माथिमा केही न केही आर्थिक रूपमा समृद्धि भयो।
हजुर हजुर, जस्तो म एनक मस्याजीलाई सोध्न चाहन्छु, जस्तो नेपाल सरकारले इसाईहरूलाई किन क्रिस्चियन आयोग नदिएको जस्तो लाग्छ हजुरलाई?
अब पहिलो कुरो चाहिँ नि यो एउटा वैचारिक बहस हो जुन कुराहरू तपाईँ हामीले मिडियामा उठाइरहेका छौँ। किनभने हामी इसाईहरूले चाहिँ 62-63 सालमै धर्मनिरपेक्षको झन्डा उठाएको हो। तसर्थ चाहिँ देश विदेश अन्तर्राष्ट्रिय शक्तिहरू जुन छ जसले चाहिँ नि उल्लेखनीय भूमिका खेल्यो, चाहिँ नि राज्यमा धार्मिक स्वतन्त्र हुनुपर्छ, राज्य स्वच्छ राज्य हुनको लागि धार्मिक निरपेक्ष चाहिँ हुनुपर्छ अथवा धार्मिक स्वतन्त्र हुनुपर्छ भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय मान्यता हो। यो नेपालको कानुन मात्रै होइन, अन्तर्राष्ट्रिय मान्यता अनुसार चाहिँ नि यो कुरा हुनुपर्छ। तर के छ भन्दाखेरिमा राज्यलाई एक लेभलको चाहिँ नि समुदायबाट जहिले पनि प्रेसरमा भइरहेको अवस्था। हिजोको समयमा चाहिँ देश दुर्घटनामा जानुको मुख्य कारण चाहिँ के देखियो भने विभिन्न फेजहरू हेर्छौँ भने चाहिँ नि राणा शासनकालमा चाहिँ के भयो त भनेपछि एक लेभलको चाहिँ नि ठकुरी वंशमा राजकीय वंश भन्ने एउटा पूर्वाग्रह थियो नि, त्यो वंशको कारणले गर्दाखेरि चाहिँ राणाहरूले चाहिँ शासन गरेको अवस्था, जनताले लिबरेसन पाएन, त्यो ढङ्गले देश ठुलो किसिमको द्वन्द्वमा गयो। अर्को चाहिँ पञ्चायत सिस्टम जुन आयो, त्यो पञ्चायत सिस्टममा राजा भनेको चाहिँ विष्णुको अवतार हो, त्यसकारण राजाको विरुद्धमा गयो भने चाहिँ रैती चाहिँ रन्नन् भन्ने ढङ्गले अगाडि बढेको कारणले पञ्चायत व्यवस्था फ्याँकियो। अहिले के भयो भन्दा नि 47 सालको जुन बहुदल आयो चाहिँ नि, चाहिँ त्यो बहुदल चाहिँ 46 सम्मको त्यो आन्दोलनमा चाहिँ एउटा चाहिँ विचारधार भनेको सधैँ मान्छेको एउटै हुँदैन, विचारधारा एउटै नभएको कारणले फरक मत भएको मानिसहरूले पनि बाँध्न पाउनुपर्छ। त्यसकारण बहुदल भनेको फरक विचारधारा आस्था भएको पार्टीलाई पनि चाहिँ एउटा प्रक्रियागत रूपमा चाहिँ हैन जान पाउनुपर्छ, उनीहरू चाहिँ सरकार बनाउने हक अधिकार दिलाउनुपर्छ भन्ने मान्यता हो। अनि जुन चाहिँ अब 62-63 सम्मको चाहिँ कुराकानी गरौँ भने देश चाहिँ ठुलो द्वन्द्वबाट चाहिँ पूर्णविराम लगाउने ठुलो किसिमको विस्तृत शान्ति सम्झौताको बाटोबाट त्यो मार्ग तयार भयो हो कि। त्यसकारण आज हामी सङ्घीय गणतान्त्रिक नेपालभित्र छौँ। आज हामीसँग कुनै किसिमको राजा, कुनै किसिमको रैतिक भन्ने किसिमको जनतालाई स्ट्राटिफिकेसन गर्ने एउटा माध्यम थियो, चाहिँ एउटा जात, यो मासिने जात तामाङ जातिहरू चाहिँ राजनीतिमा आउन नहुने, त्यही चाहिँ सामाजिक र बौद्धिक कामहरू गर्न नमिल्ने, यिनीहरू चाहिँ नि चाहिँ राज्यको विभिन्न पाप मोचनको निम्ति बलि हुनुपर्ने जुन संस्कार छ, हामीलाई चाहिँ नि त्यो चाहिँ नि सामाजिक रूपमा लाग्नुपर्ने विभिन्न किसिमको प्रशासनिक कामहरू छ, त्यो प्रशासनिक कामहरूमा चाहिँ लगाइएन। सैनिकमा पनि पिपासम्म मात्र जागिरे भए, पछि 72 47 पछाडिको धेरै आर्मीको चाहिँ पोस्टहरू पोजिसनहरूमा तामाङ समुदाय जनजाति समुदायहरू छन् जुन मासिने जात भने तापनि। यसै गरेर दलित समुदायलाई पनि विभिन्न ढङ्गले चाहिने एक प्रकारको दमन गरियो, विभेद गरियो। अनि त्यो दुईवटा जातिहरू विशेष गरी दलित जातिको र तामाङ समुदायको मानिसहरू विशेष गरी इसाई धर्मावलम्बीमा प्रवेश गरे र यिनीहरू भोकै थिए, नाङ्गै थिए र मिसनरीहरूले भात बाँडे अनि खाए भन्ने किसिमको सस्तो विश्लेषण जुन गरिरहेछ नेपाली समुदायले एक लेभलले एक ढङ्गबाट, यसले के भइरहेछ भने वैचारिक रूपमा अथवा सामाजिक रूपमा एक प्रकारको विभेदपूर्ण चाहिने विचारहरू चाहिँ फैलाइरहेको छ। यो बौद्धिक लेभलको विचार हो। त्यसकारण यो बौद्धिक लेभलको विचार चाहिँ एउटा सङ्गठित भएर एउटा सरकार जुन बनिरहेको छ, अहिलेसम्म इसाईहरू समुदायहरूको त्यहाँ चाहिँ बाक्लो उपस्थित नभएको चाहिँ आरक्षण जस्तो मुस्लिमलाई आरक्षणको छ, दलितलाई आरक्षण छ, हो कि जनजातिलाई आरक्षण छ, यसरी चाहिँ सीमाङ्कृत अल्पसङ्ख्यक इसाई समुदायले आरक्षण पनि नपाउने पहिलो कुरा चाहिँ। दोस्रो कुरो, जुन व्यक्तिहरूले आफ्नो रोजीरोटी जोगाएर चाहिँ एउटा चर्च बनाएछ, यो चर्चमा पनि विभिन्न किसिमको दुष्प्रचारहरू गरियो, विदेशी डलरबाट बन्ने, यसलाई भत्काउनुपर्छ, फुटाउनुपर्छ भनेर प्रशासनै प्रयोग गरिकन डोजर लगाएर भत्काएको उदाहरणहरू छ। त्यसकारणले यसबाट के देखिन्छ भन्दाखेरिमा एक लेभलको वर्गले जहिले पनि राजनीतिलाई चाहिँ गाइड गरिरहेको छ। अहिले पनि आन्तरिक रूपमा सरकार चाहिँ कुनै धार्मिक पूर्वाग्रह भएको पार्टीको नभए पनि विशेष गरी तीन दलमाथि चाहिँ हिन्दू समुदायको चाहिँ प्रेसर रह्यो। अनि त्यो प्रेसर रहेको कारणले इसाई समुदायहरू लगायत अन्य जुन सीमान्तकृत सङ्ख्यामा अल्पसङ्ख्यामा रहेका चाहिँ समुदायहरू विशेष गरी चाहिँ माइनोरिटी नम्बरमा रहेकाहरूले कुनैले पनि आफ्नो खोसेर लिन नसक्ने अधिकार चाहिँ लिन नसकेको कारणले गर्दा यस्तो किसिमको एउटा राजनीतिक विज्ञान अथवा पोलिटिकल साइन्सको भाषामा भन्नुपर्दा हैन, यस्तो किसिमको आफ्नो हक अधिकार माग्न नसक्ने चाहिँ परिस्थितिको मानिसहरूले सरकारले चाहिँ लु आइजाऊ खाएर जाऊ भन्ने नसक्ने कुरा कारणले गर्दा यो इसाई आयोग बनिरहेको छैन र इसाई समुदायभित्र चाहिने पनि चाहिँ यो चाहिँ माग चाहिँ उठाउनुपर्छ भन्ने किसिमको कुनै किसिमको निर्कोल नभएको कारणले गर्दाखेरि यो चाहिँ सरकारले चाहिँ एक ढङ्गले नदेखेको जस्तो, नदिएको जस्तो र इसाई समुदायले चाहिँ नमागेको जस्तो किसिमको ग्याप भइरहेको छ।
यस,
त्यसकारण यो ग्यापलाई चाहिँ, यो पुललाई चाहिँ हामी मेन्टेन गरिकन एउटा ऱ्यापोर्ट बिल्डिङ अब कमन प्लेटफर्म डिस्कसनको चाहिँ बाटोमा लग्नुपर्छ, ताकि कुनै पनि समुदाय सम्प्रदाय बढ्दाखेरि भोलि गएर के हुन्छ भनेपछि साम्प्रदायिक वर्चस्व कायम हुन्छ, जसले गर्दा फेरि इसाईले पनि हिन्दूलाई फेरि दमन गर्ने सम्भावना छ। यदि हामीले अहिले यसलाई शान्तिपूर्ण ढङ्गले यसलाई विधि र प्रक्रिया मार्फत नलग्दा के हुन्छ, भरेकै इसाई समुदाय बढ्छ। इसाई समुदाय बढेपछि फेरि अल्पसङ्ख्यक हिन्दू रहला कुनै समयमा, किनभने राजनीतिक चाहिँ विज्ञानको भाषामा अथवा सोसियल साइन्सले हैन। के भन्छ भनेपछि धर्म चाहिँ धर्म परिवर्तन चाहिँ यो चाहिँ नि समयको परिवर्तन अनुसार जुनसुकै राज्यमा धर्म परिवर्तन हुन्छ, यो चलनशील कुरा हो। राजनीति शास्त्रले, सामाजिक शास्त्रले त्यो विश्लेषण गर्छ। भनेपछि हिजोको समयमा आदिवासी बोन धर्मावलम्बीहरू, हाम्रो बाउबाजे हो 75% बोन धर्मावलम्बीहरू नै हिजो हिन्दू भएर 91% हिन्दू भएकै हो। तर आज के छ भन्दाखेरिमा चाहिँ बोन धर्मावलम्बी हामी छैनौँ र हिन्दू पनि छैनौँ र मेजोरिटी इसाई हुने सवालमा राज्य र फेरि इसाई समुदायको बिचमा एक प्रकारको टक्कर हुन्छ। त्यसले गर्दा देश दुर्घटनामा जाने सम्भावना। जस्तो उदाहरणको लागि विदेशको सवालमा चाहिने अहिले सोसियल मिडियाको क्रान्तिको कारणले के भयो भने चाहिँ बुझ्नुपर्ने र बुझाउने कुराहरू जनताको लेभलबाट सोसियल मिडिया मात्रबाट बुझाउँदा के भयो भन्दाखेरिमा राज्य हिजो निरङ्कुश रहेछ भनेर चाहिँ गद्दाफीको हत्या गरियो नि त, त्यो त राम्रो पक्ष होइन। त्यसकारण सरकार पनि मर्नु मिलेन, जनता पनि मर्नु मिलेन। त्यसकारण यदि चाहिँ इन्टरनेटमा हामी चाहिँ यो चाहिँ सुशासनको चाहिँ एउटा नियम चाहिँ कायम गरेनौँ भने यसले चाहिँ एउटा ठुलो दूरी क्रिएट गरिरहेको छ। यो दूरीको कारणले गर्दा कि जनतालाई असर हुने सम्भावना छ कि चाहिँ सरकारले असर हुने सम्भावना छ नि त। जनतालाई असर भनेको सरकारले कुनै पनि समयमा सैनिक शासन गरेर अथवा सैन्य बलको प्रयोग गरेर इसाई समुदायहरूमाथि ज्यादती गर्ने सम्भावना किन छ भने प्रेसर ग्रुप जुन छ, जुन हिन्दू समुदायको प्रेसर ग्रुपले चाहिँ सरकारलाई दबाब डालिरहेछ। अहिले विभिन्न चाहिँ चरणबद्ध ढङ्गले चाहिँ यो चाहिँ सच्चाइ केन्द्र बन्द गर्नुपर्ने कुराहरूदेखि लिएर यावत चाहिँ मण्डलीहरू भत्काउन लाउनेदेखि लिएर गाविस अध्यक्षहरूले उठाउनेदेखि लिएर स्थानीय सरकारदेखि नै किसिमको चाहिँ कानुनको दुरुपयोग गरिरहेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ कुशासन गर्ने चाहिँ एक ढङ्गको स्थानीय भाषामा भन्नुपर्दा जलीफटाहरू जुन छ, त्यो चाहिँ कम्युनिस्ट भाषामा भन्नुपर्दा त्यस्तो जलीफटाहरूले गलत काम गरेर इसाई समुदायलाई पनि भड्काउने, यता सरकारलाई पनि भड्काएर फेरि एक लेभलको द्वन्द्वमा लग्ने सम्भावना छ। हामी 13 वर्ष जनयुद्ध के को लागि लड्यौँ भनेपछि यही आत्मरक्षाको, स्वाधीनताको लागि, स्वाभिमानको निम्ति लड्या हो। तर आन्तरिक रूपमा यसरी लडाइँ लडिरहँदा चाहिँ के हुन्छ भने देश विदेशी शक्तिहरूको नजर हाम्रो राज्यमा पर्यो भने फेरि के हुन्छ त भनेपछि राज्य चाहिँ फेरि अन्तर्राष्ट्रियकरण हुन्छ। अन्तर्राष्ट्रियकरण भनेको हाम्रो राज्यको व्यवस्था अनुसार चाहिँ हुँदैन। त्यो जस्तो उदाहरण दिइहाल्यो, जनतालाई एक लेभलको चाहिँ नि डिससेटिस्फ्याक्सन छ राजनीतिक दलहरूप्रति, किनभने यहाँ चाहिँ मिडियाले नकारात्मक रोल खेल्यो र उसले चाहिँ यति करोड भ्रष्टाचार गर्यो भनेर प्रचार गरेर सरकारलाई बाँच्नु दिएको छैन। त्यसकारण यस्तो किसिमको सोसियल मिडियाको मात्र भर पर्दा फेक प्रकारको समाचारहरू बाहिरिने, यसले गर्दा जहिले पनि द्वन्द्व हुने। त्यसकारण अब सामाजिक दूरीको जुन छ, सामाजिक सञ्जालबाट बनाएको चाहिँ ग्यापलाई चाहिँ पुल मेटाउनको निम्ति हामी फेस टु फेस बसेर सरकारसँगै बसेर चाहिँ विविध विषयमा छलफल गरेर चाहिँ माइनोरिटी राइट्सको सवालमा, इसाईहरू अल्पसङ्ख्यक भएको सवालमा चाहिँ कसरी फ्लेक्जिबल बनाउने। आयोग बन्नु भनेको त फ्लेक्जिबल बनाउने हो नि त, त्यहाँ त लचकता छ। अहिले चाहिँ वात्तै पनि बढ्न सक्छ, वात्तै बढ्दा हिन्दूहरू असन्तुष्टि भएर गोली हान्न पनि सक्छ, भोलि आन्दोलनमा आउन सक्छ, भोलि दुई चार ठाउँमा हत्या हुन सक्छ, दुर्घटना हुन सक्छ। त्यसकारण आयोग भनेकै जसरी अहिले मुस्लिम चाहिँ एउटा लचिलो ढङ्गले अगाडि बढिरहेको छ, धर्मान्तरण गर्न नपाउने एउटा ढङ्गले अगाडि बढ्नुपर्ने भन्ने कुराले गरिरहेछन् र अभ्यास गर्ने कुरामा उनीहरूले चाहिँ आफ्नो किसिमको राइट चाहिँ यसरी उपयोग गर्न पाउने भन्ने किसिमको कानुनी व्यवस्था हुन्छ नि त। त्यसरी चाहिँ आयोग मार्फतबाट यसलाई चाहिँ लचिलो बनाउने हो। तर के छ भने इसाई समुदायहरूमा यो आयोग बन्ने सवालमा सन्तुष्टि हुन्छ भन्ने ग्यारेन्टी छैन, किनभने धर्म प्रचार चाहिँ एउटा चाहिँ नैतिक अधिकारको रूपमा भन्ने लिइरहेको छ। तर चाहिँ माइनोरिटी नम्बरहरू अथवा विश्वमा हिन्दूको सङ्ख्या कम भएको सवालमा अथवा नेपालमा चाहिँ हिन्दू मात्र नभएर बोन धर्मावलम्बी हैन, मास्टो धर्मावलम्बी र विविध किसिमको धर्मावलम्बीहरूको आवाजहरू चाहिँ दबिने सवालमा चाहिँ यस्तो इस्युजहरूको समाधानको निम्ति राज्यले चाहिँ आयोगको भूमिका निभाउन सक्नुपर्छ। अनि आयोगले नै एउटा ढङ्गले कसरी चाहिँ नि इन्क्रिमेन्ट गर्ने र कसरी चाहिँ इलास्टिसिटी छ नि घटाउने बढाउने क्रम चाहिँ यसलाई कन्ट्रोलमा लग्न सक्छ। तर यदि त्यो आयोग बनेन भने एकैचोटि इसाईहरू बढेर फेरि हिन्दूमाथि ज्यादाती हुने भयो।
सरकारै परिवर्तन हुने भयो। त्यो ढङ्गले हामी आयोग बन्नुपर्छ। सरकार र जनता बिचको जुन किसिमको पुल छ त्यो पुल चाहिँ अब मिडियाकर्मीले र सामाजिक सञ्जालको फेक हावाले चाहिँ यथार्थभन्दा धेरै पैरा लिएर लेखिएको चाहिँ भड्काउ अभिव्यक्तिहरूले चाहिँ पुरा हुन सक्दैन। चाहिँ इसाई मात्र होइन, सबै समुदाय र सरकार बिचमा राम्रो सम्बन्ध भयो भने मिडियाले लगाएको यो जुन किसिमको भ्रष्टाचारको आरोप, किसिम किसिमको लान्छना पनि कम हुन्छ। सरकारलाई चाहिँ हामी कोअपरेट गरौँ भनेर चाहिँ हामी अगाडि बढिरहेका हौँ।
हजुर, एकदम धन्यवाद छ, तपाईँले राम्रो फिडब्याक दिइरहनु भएको छ। अब के छ त, कसरी अगाडि बढ्ने प्लान गर्नुभएको छ त कालबहादुर सरले अब यसमा? अब किनभने अब तपाईँहरू यसो हेर्दाखेरि अब अधिकांश इसाईहरू पनि यसको विरुद्धमा छन् भन्ने सुनेको छु होइन, कतिजना यो हुनु हुँदैन भनेका छन्, कतिजनाले यो हुन्छ भनिरहेका छन्। त्यस्तो अवस्थामा तपाईँले सङ्घर्ष समिति खडा गरेर अगाडि बढिरहनु भएको छ। तपाईँको सङ्घर्ष इसाईहरूसँग पनि छ, तपाईँको सङ्घर्ष गैर इसाईहरू पनि छ, बिचमा मिचिरहनु भएको छ तपाईँहरू।
अब विशेष गरेर नेपालमा भएका अधिकांश हिन्दू दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूलाई पनि सम्मानपूर्ण म व्यवहार गर्न चाहन्छु, उहाँलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूसँग हामीले जुझ्न खोजेको र कुनै पनि तरिकाले झगडा गर्न खोजेको होइन। मानव अधिकारको अधिकारमा रहेर क्रिस्चियन समुदाय पनि त्यो अधिकार संविधानको अधिकारमा बाँच्न पाउनु पर्ने हुन्छ र हिन्दू समुदायहरू पनि त्यो संविधानमा रहेर बाँच्न पाउनुपर्छ भन्ने अधिकारमा रहेर हामीले त्यो आवाजहरू उठाउन खोजेको हो। अर्को नम्बरमा क्रिस्चियन समुदायहरूमा अब यो हुन हाम्रो विरुद्धमा आएको विरुद्धमा छन् भन्ने कुरामा चाहिँ हाम्रो क्रिस्चियन समुदायहरू पनि के छन् भने कोही आर्थिकको लोभमा चाहिँ फसेर चाहिँ हुन्न पनि भन्ने व्यक्तिहरू छन्। यहाँ मैले बुझेको चाहिँ आर्थिकको लोभ छ त्यहाँ, जुन ढङ्गले आर्थिक आउने बाटोहरू बन्द हुन्छ कि यो आयोग आएपछि भन्ने तल्लै पनि अर्को नम्बरमा त्यहाँ हाम्रो विरोध हुनै सक्छ, हुन्छ। किनभने नि उहाँले आउने आर्थिकको बाटोहरू त बन्द होला फेरि आयोग बनिसकेपछि त त्यहाँबाट पनि विरोध भन्ने कुरा चाहिँ एउटा। अर्को नम्बरमा हामी एउटा आयोग ल्याउन सक्दैनौँ, एउटा आयोग बनाउनलाई हामी समर्थन गर्न सक्दैनौँ भने देश चलाउँछु भनेर चाहिँ यहाँ फेसबुकमा लेखेर हिँड्नेहरू पनि हामीले देख्छौँ। जब हामी एउटा आयोगको निम्ति, समुदायको निम्ति, हक अधिकारको निम्ति एउटा होइन संवैधानिक निकाय बनाउनको निम्ति हामी एकतामा हुन सक्दैनौँ, आउन सक्दैनौँ र हाम्रो विरोध हुन्छ भने अनि देशको कुरा गर्दै हिँड्दा त उनीहरूलाई लाज शरम हुँदैन। प्रभुले पनि तिमीले सक्ने मात्रै भारी बोक है, नसक्ने भारी नबोक है, वचनमा लेखेका कुरा छ त। उहाँहरू चाहिँ नसक्ने भारीहरूको कुरा गर्ने र विभिन्न स्ट्रक्चरहरू गर्ने, धेरै कुराहरूको चाहिँ समुदायलाई चाहिँ भरम फैलाउने कुराहरू गर्ने। अब देश चलाउँछु, देशमा माया छ, देशको एकदम हामीलाई पनि देशको माया नभए त यो आयोग बन्यो भने हामी यो देशको पनि नागरिक हौँ नि। र आयोग बनेपछि हामीले एउटा खुट्टो त्यहाँ टेकिसकेपछि त अनि हामीले देशको कुरा गर्न सक्छौँ, राष्ट्रको कुरा गर्न सक्छौँ, होइन समाजको कुरा गर्न सक्छौँ। अनि हामी एउटा समुदायको अधिकारमा ल्याउनको निम्ति, उनीलाई स्थापित गर्नको निम्ति हामी त्यहाँसम्म पुग्न नसक्ने, अनि हामी क्रिस्चियन, हामी सङ्घर्ष समितिको विरुद्धमा चाहिँ उहाँहरू उठ्नु हो भने त त्यति बेला त क्रिस्चियन समुदायहरूले पनि, राष्ट्रभरिको क्रिस्चियन समुदायहरूले पनि उहाँहरूलाई एउटा चेतावनी दिनुहुन्छ होला नि। अहिले पनि यहाँ हिजो बोलेको भिडियोमा अब यो क्रिस्चियन समुदायहरू सुतेर बस्ने होइन, यो इस्युलाई विश्वमा पुर्याउनुपर्छ भनिरहेको छ नि त। यहाँ आएको छ, कमेन्टमा आएको छ, विश्वभरि भोलि युएनमा जान सक्छ यो, होइन, अमेरिकी राजदूतावासमा जान सक्ला, विभिन्न चाहिँ यो राष्ट्र अन्तर्राष्ट्रिय धार्मिक निकायमा पनि जान सक्छ यो मुद्दा। नेपालका संविधानमा रहेका जो उच्चतम भए व्यक्तिहरू त अन्तर्राष्ट्रियमा सन्धिमा त उनीहरूले हस्ताक्षर गरेर आएको छ नि। त्यो हस्ताक्षर गरेर आएको चाहिँ बाट त उनीहरूले चाहिँ यहाँ चाहिँ उहाँहरू चाहिँ रकम चाहिँ झमझम डलर ल्याएर चाहिँ क्रिस्चियनको नाममा पनि ल्याएर उहाँहरू खाइरहने। अनि यहाँ क्रिस्चियन समुदायलाई चाहिँ अनि कहिले चाहिँ झुटो मुद्दा बाइबल सुसमाचार सुनाएको मुद्दामा ल्याएर थुन्ने, कहिले चाहिँ चर्चमा सेवा गएको टाइममा समातेर थुन्ने, कहिले चर्चैमा चाहिँ तोडफोड दोहोरो लाएर भत्काउने। अब चाहिँ क्रिस्चियन समुदायहरू चाहिँ अलि गरेका चाहिँ अनि रोक्ने काम गरेर त उनीहरू पनि अब बाइपास हुनुपर्छ। अब तपाईँहरू पछि लाग्नुहोस्, पछि आएर घट्नुहोस्। अब यो परमेश्वरले दिनुभएको आज्ञालाई तपाईँले नछुनुहोस् भन्ने मेरो धारणा हो। र सम्पूर्ण यो चाहिँ मेरो मात्रै होइन, सङ्घर्ष समितिको धारणा, राष्ट्रिय ख्रिस्टियन आयोग माग संघर्ष समितिको धारणा यो सम्पूर्ण देशभरिमा भएका अहिले विभिन्न हाम्रो ग्रुपमा अहिले जाजरकोटबाट, दाङबाट, कोहलपुरबाट, धादिङबाट, नोकोटबाट, अर्को नम्बरमा सल्यानबाट, रौतहटबाट, होइन, अब यहाँ झापाबाट हामीले लगभग 35-40 जिल्लामा चाहिँ हाम्रो साथीहरूले चाहिँ आयोग चाहिन्छ भनेर चाहिँ पास्टर गुरुबाहरूले हामीसँग चाहिँ ग्रुपमा हुनुहुन्छ। अब काठमाडौँमा हुने हाम्रा अग्रजहरूले हुन्न भनेर त्यो गाउँमा चाहिँ सेवाकारी बसेर चाहिँ दुःखले सेवाकारी गरेर बसेको चाहिँ हाम्रो पास्टरहरूलाई चाहिँ यो कानुनबाट वञ्चित पार्न मिल्छ? मिल्दैन नि। उहाँ पनि सचिन चाहिँ एकदमै आवश्यक छ। काठमाडौँमा बस्ने हाम्रो अग्र पास्टरहरू तपाईँहरू सचिनुहोस् र हामीलाई साथ सपोर्ट दिनुहोस्।
हस्, एकदम धन्यवाद छ। आखिर के भन्नु छ हजुरहरूलाई, के छ?
अलिकति म जोड्नलाई, रोमको घटना अहिले नेपालको परिस्थितिमा देखिन लागेको छ।
ल भन्नुहोस् भन्नुहोस्।
जसरी रोममा चाहिँ नि यो अप्रादेशिकको चाहिँ नि होइन, यो हाम्रो चाहिँ लोकलको मात्र हो भन्न लागेको थिए। सिटिजनसिप कार्ड चाहिँ त्यहाँ सिटीमा बस्नेलाई मात्र बाँड्ने, बाहिरको मान्छेलाई नबाँड्ने भन्ने कुरा भएको थियो। अहिले नेपाल देशमा जुन छ नि चाहिँ हामी चाहिँ यो सनातनी राज्य चाहिँ हिन्दूको मात्रै हो, इसाईको होइन भन्ने द्वन्द्व थियो। अनि त्यो ग्यापको कारणले ठुलो किसिमको द्वन्द्व भयो। काइस्ट्यान भन्ने एउटा व्यक्ति थियो, त्यो सरकार पनि होइन, कोही पनि होइन, एउटा ओरेकल जो चाहिँ ओरेटर चाहिँ तपाईँको ओरेटर चाहिँ थियो, वचन शैली बोलेर दुवैलाई चाहिँ कसरी मिलाएर लग्ने, अनि उता पनि वार्ता गर्ने यता पनि वार्ता गर्ने हो, चाहिँ मध्यमार्ग अपनाउने। तर के छ भनेदेखि चाहिँ अहिले हामी यो आयोग लग्ने सङ्घर्ष समिति भनेको देख्दाखेरि हामीले इसाईको माग उठाइरह्यो भने वास्तवमा चाहिँ यो मध्यमार्गी बिन्दु मात्रै हो। किन भनेपछि हामीले इसाई र गैर इसाईले कसरी मिलाएर सँगसँगै अगाडि बढ्न दिने भन्ने धारणा हो। तर के छ भन्दाखेरिमा अहिले मूलधारको इसाई समुदायहरू हाम्रो महासङ्घहरूप्रति दोष छैन हाम्रो, तर त्यहाँ पनि अर्को चाहिने कुनै किसिमको भड्काउ विचार भएका अगुवाहरू हुनसक्छ। तर महासङ्घले चाहिँ नि चार बुँदे माग त सरकारसँग सम्झौता गरेकै हो, तपाईँको पत्र लेख्या हो, सिग्नेचर गरेको बकाइदा हाम्रो चाहिँ चार बुँदे समझदारीमा चाहिँ तपाईँको चाहिँ आयोगको गठन गर्ने, चाहिने चाहिँ हाम्रो आरक्षणको व्यवस्था गर्ने लगायतका अर्को चाहिँ हाम्रो जुन चाहिँ गुठी छ, धार्मिक गुठीमा चाहिँ चर्चहरूलाई दर्ता गर्ने प्रक्रिया जुन छ, अहिले त एनजिओको मोडेलमा जानुपर्छ चर्च, त्यहाँ चाहिँ सरकारलाई पनि कर आउने हो। दोस्रोतर्फ चाहिँ के पनि हुने भन्दाखेरि सरकारको समृद्धिमा सहायता पुग्ने। त्यसरी चाहिँ हामीले सरकारलाई कोअपरेट गर्ने परिस्थितिमा अहिले पनि रोमको सरकारमा हुँदाखेरि चाहिँ एक ढङ्गको सरकारमा भएकाहरूलाई चाहिँ रोमको शासकहरूले, सिटिजनहरूले चाहिँ बाहिरी मान्छे एकजना पनि छिर्न नदिने, रोम चाहिँ हाम्रो मात्र सहर हो भनिरहेका थिए। अहिले पनि के छ भन्दाखेरि नेपाल चाहिँ हिन्दूको मात्रै सरकार हो, हिन्दूकै मात्रै राज्य हो भनिरहेछन्। त्यसकारण यो कुनै पनि समयमा यो द्वन्द्वको चाहिँ परिस्थितिमा जान सक्छ। अनि त्यो दुइटैलाई मिलाएर राख्दाखेरि चाहिँ नि एउटा किसिमको मध्यमार्ग निस्किन्छ। त्यसैले चाहिँ कस्तान चाहिँ सम्राट भएको थियो भने जस्तै नेपाल देशमा नि यही परिस्थिति छ। यो जो मुद्दा यो चाहिँ सम्झौताको मुद्दा ल्याएर आउँछ उसैले चाहिँ देशलाई चाहिँ एउटा चाहिँ टुङ्गोमा पुर्याउँछ। नभयो भने सरकार पनि लचिलो भएन भने हिजोको समयमा देख्नुभयो नि त तपाईँले, हाम्रो चाहिँ यहाँनिर शिव तान्त्रिक बाबा बाहेक अरू सबै केपी ओली सरकारको विरुद्धमा चाहिँ होम नै चढाएको होइन मृत्युको लागि। भनेपछि के त हामी इसाईहरू पनि केपी ओली होस् अरू जुनसुकै सरकारको निम्ति हामी प्रार्थना गर्छौँ, हामी चाहिँ द्वन्द्व होइन मरोस् भन्ने चाहिँ होइन।
बस
शिवतान्त्रिक बाबा बाहेक अरू सबै चाहिँ केपी ओलीको चाहिँ मृत्युको चाहिँ श्राद्ध गरेको भनिकन मिडियामा भाइरल भएको तपाईँले देख्नुभयो नि। आज इसाई मात्र होइन, हिन्दू पनि सरकार विरुद्ध भड्किन सक्छ। त्यसकारण यी दुवैलाई चाहिँ संयोजन गरेर हामी सरकार विरुद्ध पनि होइन, राजा विरुद्ध पनि होइन, हामी होइन हिन्दू विरोधी पनि होइन, हामी मात्र के हो भने हामी चाहिँ मध्यमार्गी अपनाउने चाहिँ एउटा चाहिँ भनौँ सम्झौताको सिद्धान्त जुन छ, जुन चाहिँ करारमा करार र सम्झौताको सिद्धान्तमा अगाडि बढ्ने चाहिँ अभिप्रायलाई अगाडि बढेका छौँ।
होइन,
यसमा सरकारबाट पनि कोअपरेट हुन्छ भन्ने हामीलाई विश्वास छ। दोस्रो, कुनै पनि हामी हिन्दू विरुद्धमा छैनौँ है, हामी कुनै पनि जात विरुद्धमा छैनौँ, कुनै नागरिक विरुद्धमा छैनौँ। मात्रै राजनीतिक भाषामा भन्नुपर्दा मागहरू चाहिने एउटा राज्यमा बसेपछि जनताको अधिकारको कुरा हो, सरकारले दबाउने कुरा हुँदैन त्यहाँ। यो दबायो भने अन्तर्राष्ट्रिय मुद्दा बन्न जान्छ है। त्यो आवाज चाहिँ बाहिर निस्किनु दिनुपर्छ। अनि यसले चाहिँ फर्मल्ली एउटा माध्यम चाहिँ के रहेछ भने चाहिँ एउटा ज्ञापन पत्र बुझाउने मात्र होइन, चाहिने एउटा माध्यम चाहिँ धर्नाको माध्यमबाट शान्तिप्रिय ढङ्गले जसरी चाहिँ हाम्रो गोविन्द केसीजीले चाहिँ एउटा अनसनै बसेर आफ्नो मागहरू चाहिँ मेडिकल माफिया विरुद्ध लडिराख्नु भएको छ। हाम्रो मुद्दा पनि देशमा चाहिँ एउटा चाहिँ शान्ति व्यवस्थापन अनि राज्यमा चाहिँ स्वास्थ्य शिक्षा लगायत आधारभूत आवश्यकता पुरा चाहिँ तब हुन्छ जब धार्मिक द्वन्द्व हुँदैन भन्ने अर्थमा हो। त्यसकारण यो मध्यबिन्दु मिलन मार्ग पनि यही हो। त्यसकारण यस्तो कुरालाई भट्काउने ढङ्गले हामी कुनै इसाई अथवा गैर इसाई समुदायले यिनीहरूले इसाईहरूले देश खानालाई चाहिँ मैतीघर मण्डल आउनलाई भनेर पनि नसोचिदिनुहोस्। दोस्रो कुरो यिनीहरूले चाहिँ भित्रभित्र पैसा खाएर सरकारसँग सेटिङ गरेर हामी चाहिँ इसाई समुदायलाई बेच्न चाहिँ सम्झौता पत्रमा हस्ताक्षर गर्नलाई भन्ने ढङ्गले नसोच्यौँ, चाहिँ यसलाई चाहिँ मिलन बिन्दुमा लगिदिउँ। सोसियल मिडिया पनि त्यति भड्काउ कुराहरू नलेखिदिनु होला भन्न पनि अनुरोध गर्न चाहन्छु।
के छ कालबहादुर सर?
हुन्छ, बस यही हो हाम्रो सोच भनाइ, एकदमै गकिलो। र देश विदेशमा हुनेहरूले अब हामीले जुन मुद्दा उठाएको छौँ सम्पूर्ण क्रिस्चियन समुदायकै बारेमा हक हितको निम्ति उठाएका हौँ र कसैले दुःख नमानिदिनु होला र साथ सपोर्ट र प्रार्थना गरिदिनु होला भन्न चाहन्छु। हस्, जय मसीह।
हस्, धन्यवाद।